नमस्कार, लोकसेवा कनेक्सनमा यहाँहरूलाई स्वागत छ। लोकसेवा आयोगले लिने सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि चाहिने महत्त्वपूर्ण विषयवस्तु समसामयिक लिएर उपस्थित भइसकेको छु। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँले राम्रो लाग्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। प्रश्न नम्बर 1, ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरीमा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क अनुसार नेपाल कति स्थानमा रहेको छ? 107औं स्थान। यस वर्ष नेपाल 34 अङ्कसहित 107औं स्थानमा रहेको छ। गत वर्ष नेपाल 35 अङ्कसहित 108औं स्थानमा थियो। विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक डेनमार्क रहेको छ भने सबैभन्दा बढी भ्रष्टाचार हुने दक्षिणी सुडान रहेको छ। सार्क राष्ट्रको अवस्था हेर्नुपर्दा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भुटान रहेको छ भने सबैभन्दा बढी अफगानिस्तान रहेको छ। प्रश्न नम्बर 2, प्रसिद्ध साहित्यकार लीलबहादुर छेत्रीको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 फागुन 29 गते। प्रश्न नम्बर 3, सन् 2027 को विश्व पुस्तकालय शिखर सम्मेलन कहाँ गर्ने भएको छ? नेपाल। प्रश्न नम्बर 4, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार विश्वमा सबैभन्दा धेरै खुसी देशको शीर्ष स्थानमा कुन राष्ट्र रहेको छ? फिनल्यान्ड। नेपाल 92 स्थानमा। प्रश्न नम्बर 5, दशौं राष्ट्रिय खेलकुद मस्कट के हो? रेड पान्डा हाब्रे। प्रश्न नम्बर 6, हेन्ली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 101औँ, पहिलो सिङ्गापुर, अन्तिम बेल्जियम। प्रश्न नम्बर 7, नेपाल कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्देश्वरी शाहको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 पुस 18 गते। प्रश्न नम्बर 8, नेपालमा पहिलो पटक कुन वर्षलाई पर्यटन वर्षको रूपमा मनाइयो? सन् 1998। सरकारले 2025देखि 2035लाई पर्यटन दशकको रूपमा मनाउने तयारी गरेको। प्रश्न नम्बर 9, सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटक सङ्ख्या कति प्रतिशतले वृद्धि भएको छ? 13%। प्रश्न नम्बर 10, सन् 2034को फिफा विश्व फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? Saudi Arabia. सन् 2026को विश्वकप आयोजक राष्ट्रहरू अमेरिका, मेक्सिको र क्यानाडा संयुक्त रूपमा भएको थियो। सन् 2030को विश्वकप आयोजक राष्ट्रहरू 3 महादेशका 6 राष्ट्र, युरोप महादेशका स्पेन, पोर्चुगल, अफ्रिका महादेशका मोरक्को, दक्षिण अमेरिकाको अर्जेन्टिना, उरुग्वे र पराग्वे। प्रश्न नम्बर 11, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? माघ 14 गते, विक्रम सम्वत 2081 पुस को सोह्रौँ मन्त्री परिषदको निर्णय। प्रश्न नम्बर 12, मनोरम कोहिलालाई ताल कहाँ रहेको छ? राजीपुर कैलाली। प्रश्न नम्बर 13, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2081 माघ 1। प्रश्न नम्बर 14, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? माघ 1 गते, विक्रम सम्वत 2081 दशौंको नारा स्वस्थ समाज समृद्ध नेपाल र विश्व शान्तिका लागि योग। प्रश्न नम्बर 15, इजरायल र प्यालेस्टिन समूह हमास बीच युद्ध विरामको सहमति कहिले भएको हो? सन् 2025 इजरायल। प्रश्न नम्बर 16, विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कति नम्बरमा रहेको छ? 9 नम्बर। विश्वमा पहिलो स्थानमा जेन अस्टिन थाइल्यान्ड, जेन अस्टिन इङ्ल्यान्ड। प्रश्न नम्बर 17, world population data sheet WPDS 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर मिडियन एज कति रहेको छ? 31 वर्ष। प्रश्न नम्बर 18, नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा पहिलो सहभागी भएको हो? कहिले सहभागी भएको हो? सन् 2025 जनवरी। प्रश्न नम्बर 19, सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवलदेखि तानसेन सडक खण्डमा पर्ने सिद्धबाबा सुरुङको ब्रेक थ्रु कहिले भएको हो? विक्रम सम्वत 2081 माघ 11। सुरुङ मार्ग 1126 मिटर लामो रहेको। प्रश्न नम्बर 20, राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयगत क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पुरा गर्न सबैलाई सँगै डोर्याउने योजनासहित अघि बढेको छ? 13। प्रश्न नम्बर 21, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिर निर्णय कहिले गरेका हुन्? सन् 2025 जनवरी 20। प्रश्न नम्बर 12, पोताला दरबार कहाँ रहेको छ? लहासा, चीन। प्रश्न नम्बर 22, नेपालले 8000 मिटर अग्ला 8 हिमालसहित कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरिएको छ? 461। प्रश्न नम्बर 23, इजरायलले संयुक्त राष्ट्र सङ्घ मानव अधिकार परिषद UNHRCबाट अलग हुने घोषणा कहिले गरेको हो? सन् 2025 फेब्रुअरी 6। प्रश्न नम्बर 24, विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को हुन्? ऱ्याप गायक केन्ड्रिक लामार। प्रश्न नम्बर 25, कोशी एक्सिलेन्स अवार्ड 2081 कसले प्रदान गर्यो? साहित्यकार झमक घिमिरे। प्रश्न नम्बर 26, नेपाल दोस्रो पटक financial action task force FATF को ग्रे लिस्टमा कहिले परेको हो? विक्रम सम्वत 2081 फागुन 9, सन् 2025 फेब्रुअरी 21। प्रश्न नम्बर 27, विश्व आर्टिफिसियल इन्टेलिजेन्स AI शिखर सम्मेलन कहाँ सम्पन्न भयो? फ्रान्सको राजधानी पेरिस, सन् 2025 फेब्रुअरी 10देखि 11। प्रश्न नम्बर 28, संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा घोषणा गर्यो? सन् 2025। प्रश्न नम्बर 29, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। सन् 2025 73को नारा custom delivering on its commitment to efficiency, security and prosperity. प्रश्न नम्बर 30, भारत सरकारद्वारा सन् 2025मा प्रदान गरिने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? साहित्यकार गीता उपाध्याय आसाम र लोक कलाकार नरेन गुरुङ, सिक्किम। प्रश्न नम्बर 31, अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरेको हो? सन् 2025 मार्च 1। प्रश्न नम्बर 32, नेपाली आकाशमा छवटा ग्रह एकसाथ कहिले देखिए? विक्रम सम्वत 2081 माघ 14, सन् 2025 जनवरी 27। प्रश्न नम्बर 33, 97औं संस्करणको अस्कार अवार्ड 2025मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? अनोरा। अस्कार अवार्ड 2025को मनोनयनका लागि नेपालबाट चलचित्र सम्बाला छनौट भएको थियो। प्रश्न नम्बर 34, नेपालमा पहिलो विद्युतीय राहदानी कसले प्रदान गर्यो? सत्यमोहन जोशी, विक्रम सम्वत 78 मङ्सिर 1। प्रश्न नम्बर 35, सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो? सन् 2025देखि 2035। प्रश्न नम्बर 36, उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? विक्रम सम्वत 81 चैत्र 2। प्रश्न नम्बर 37, मिसन 2026 अभियान केसँग सम्बन्धित छ? खेलकुद। प्रश्न नम्बर 38, सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्त गर्यो? हितेन्द्रदेव शाक्य। प्रश्न 39, विश्व ब्याङ्कले सन् 2025 मार्च 24मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको 3 दशकको आर्थिक वृद्धि दर कति रहेको छ? 4.5%। प्रश्न नम्बर 40, भारतका पूर्व प्रधानमन्त्री एवं भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता डाक्टर मनमोहन सिंहको निधन कहिले भएको हो? विक्रम सन् 2024 डिसेम्बर 26। भारतमा आर्थिक सुधारका नायकका रूपमा चिन्ने। प्रश्न नम्बर 41, कुन राष्ट्रले विश्वकै ठूलो जलविद्युत परियोजना निर्माणका लागि प्रक्रिया अघि बढाएको छ? चीन, सन् 2024 डिसेम्बर। प्रश्न नम्बर 42, सरकारले शुल्क लिई धरहरा सञ्चालन गर्ने कार्य कहिलेदेखि थालेको हो? विक्रम सम्वत 2081 मङ्सिर 9। प्रश्न नम्बर 43, अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको हो? सन् 2024 डिसेम्बर 29। प्रश्न नम्बर 44, हाल गोरखापत्र दैनिकबाट प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? 45। बाम्बुले राई भाषा 45औँ भाषाका रूपमा विक्रम सम्वत 2081 पुस 11बाट प्रकाशन हुन थालेको 44औँ भाषा राणाथारू विक्रम सम्वत 2081 कार्तिक 4। प्रश्न 45, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वास्थ्यका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? 50 AQI भन्दा तल। प्रश्न नम्बर 46, नेपालका भाषा र सरकारी कामकाज नामक पुस्तकका लेखक को हुन्? भीमनारायण रेग्मी। प्रश्न नम्बर 47, इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा कहिले भएको हो? सन् 2024 नोभेम्बर 26। प्रश्न नम्बर 48, जुम्ला जिल्ला साक्षर जिल्ला घोषणा कहिले भएको हो? विक्रम सम्वत 2081 मङ्सिर 12, 66औँ। प्रश्न नम्बर 49, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ? राइट लिभलीहुड पुरस्कार। प्रश्न नम्बर 50, नेपालमा कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1। 2081 को नारा कर प्रणालीको सार लगानीको आधार। प्रश्न नम्बर 51, क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपल्ट कहिले छनौट हुन सफल भएको? विक्रम सम्वत 2081 कार्तिक 28, सन् 2024 नोभेम्बर 13। प्रश्न नम्बर 52, अमेरिकामा सन् 2024 नोभेम्बरमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा विजयी हुने सफल राजनीतिज्ञ को हुन्? Donald Trump. November 5मा सम्पन्न निर्वाचनमा रिपब्लिक पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प दोस्रो पटक विजयी भएका 305 मत, 47औँ राष्ट्रपति। प्रश्न नम्बर 53, प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले सूचीकृत भएको हो? विक्रम सम्वत 2081 कार्तिक 21। प्रश्न नम्बर 54, नेपालमा ई पासपोर्ट सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 78 मङ्सिर 1। डिजिटल भिसा प्रणालीको सुरुवात विक्रम सम्वत 2078 असाढ 14। प्रश्न नम्बर 55, प्रश्न नम्बर 55, पद्मश्री साहित्य पुरस्कार 2080 कसले प्रदान गर्यो? प्रा डाक्टर कृष्ण गौतम, 2081 कार्तिक, उपन्यास अद्वैतका लागि। पद्मश्री साधना सम्मान सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ र पद्मश्री गौरव पुरस्कार प्रोफेसर केदार भक्त माथेमालाई प्रदान गरिएको। प्रश्न नम्बर 56, भारतीय सन्त पाइलट बाबाको निधन कहिले भएको हो? सन् 2024 अगस्त 20। प्रश्न नम्बर 57, एसियाली विकास ब्याङ्क एडिबीले सन् 2024 सेप्टेम्बरमा सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 81-82मा नेपालको आर्थिक वृद्धि कति रहने अनुमान छ? 4.9%। प्रश्न नम्बर 68, राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 को आयोजना मिति कुन हो? सन् 2024 नोभेम्बर 11-12, बाकु, अजरबैजान। प्रश्न नम्बर 69, 2080को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? मोहन मैनाली। कृति मुकाम रन मैदान। मुकाम रन मैदान नेपाल अङ्ग्रेज युद्धको इतिहास हो। प्रश्न नम्बर 70, 2080को जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरिएको छ? प्रोफेसर डाक्टर योगेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 71, विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5। सन् 2024को नारा हाम्रो भूमि हाम्रो भविष्य, our land our future. प्रश्न नम्बर 72, अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15मा सङ्घीय संसदमा प्रस्तुत आर्थिक वर्ष 81-82को बजेट राशि कति रहेको छ? रु 18 खर्ब 60 अर्ब र 30 करोड, जसमा कुल बजेटमध्ये चालु खर्च 61.31%, पुँजीगत खर्च 18.94%, वित्तीय व्यवस्थापन 19.474%, आर्थिक वृद्धि 6% हुने अनुमान। प्रश्न नम्बर 73, बहुक्षेत्रीय प्राविधिक आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 अप्रिल 4, ब्याङ्कक, थाइल्यान्ड।